हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। सुरक्षा निकायमा लिइने लिखित परीक्षाको 20% अङ्क कट्टाबारे तपाईलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। आखिरमा कति नम्बर काट्छ अथवा 20% अङ्क कट्टा भनेको के हो, कति नम्बर गल्ती गर्यो भने चाहिँ कतिसम्म काट्छ त? नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान विभागको जवान अझै तपाईको अधिकृत लेभलको कुनै पनि दर्जाको लागि लिखित परीक्षा दिन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि अवश्य पनि हेल्पफुल रहनेछ। साथसाथै अस्ति भर्खर नेपाल प्रहरी जवानको लिखित परीक्षा दिएर आउने साथीहरूले त अझ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सर्वप्रथम तपाईलाई म के जानकारी दिन चाहन्छु साथीहरू, लिखित परीक्षामा तपाईँ यदि जानुहुन्छ भने है, अब फेरि कुन कुन पदको अथवा कुन कुन लिखित परीक्षाहरूमा चाहिँ 20% अङ्क कट्टा गरिन्छ भनेर पनि सोध्न सक्नुहुन्छ साथीहरूले। तपाईँ लिखित परीक्षा स्वयं यदि अलरेडी गइसक्नु भएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ कि हामीलाई यसमा 20% अङ्क कट्टा गर्छ भनेर। म्याक्सिममको चाहिँ पेपरमा लेखिदिएको हुन्छ कि गलत उत्तर दिए बापत 20% अङ्क कट्टा गरिन्छ भनेर। जुन अब्जेक्टिभ रहेको हुन्छ, जुन अथवा टिक लगाउने हुन्छ, तपाईँको चारवटा अप्सन दिएर टिक लगाउने हुन्छ, त्यस्तोमा चाहिँ अधिकांशमा चाहिँ 20% अङ्क कट्टा गरिन्छ। त्यो पनि तपाईँलाई स्योर छैन, पेपरमा पनि लेखेको छैन भने चाहिँ तपाईँले त्यहाँ एक्जाममा खटाइदिएको कन्ट्रोलर हुन्छ, उसलाई पनि सोध्न सक्नुहुन्छ कि हाम्रो यो परीक्षामा चाहिँ अङ्क कट्टा गरिन्छ या गरिँदैन भनेर। अधिकांश चाहिँ पेपरमा लेखिदिएको हुन्छ। अब कसरी थाहा पाउने त्यो त म तपाईँलाई बताइसकेँ है त। अब यो 20% अङ्क कट्टा भनेको के हो त, तपाईँलाई म एउटा इक्जाम्पल दिएर चाहिँ बुझाउने कोसिस गर्नेछु। मानौ तपाईँले त्यो अब्जेक्टिभको है, सब्जेक्टिभमा चाहिँ अङ्क कट्टा भन्ने हुँदैन, अब्जेक्टिभमा जहाँ चाहिँ टिक लगाउने अथवा मल्टिपल चोइस क्वेसन भन्ने हुन्छ। तपाईँले त्यो मानव 50वटा तपाईँले परीक्षामा तपाईँको 50वटा चाहिँ क्वेसन आयो अथवा 50 नम्बरको त्यो क्वेसन आयो, 50 नम्बरमा चाहिँ तपाईँले 10 नम्बर चाहिँ मिस्टेक गर्नुभयो हो। 10 नम्बर चाहिँ कसरी मिस्टेक गर्नुभयो? अप्सन ए थियो सही उत्तर, तर तपाईँले बी लेख्नुभयो अथवा बीमा टिक लगाइदिनु भयो। त्यसरी तपाईँले 10वटा प्रश्नहरू गल्ती गर्नुभयो। बाँकी कति त 40 नम्बर तपाईँले सही गर्नुभयो। यदि अङ्क कट्टा गर्ने यो विधि पद्धति चाहिँ लागू हुँदैन भने कति हुन्छ तपाईँको 50मा 40 राइट हुन्छ, 10 रङ हुन्छ, अथवा तपाईँले 50मा 40 अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ। तर यो 20% अङ्क कट्टा गर्ने सिस्टम आइसकेपछि यदि तपाईँको लिखित परीक्षामा 20% अङ्क कट्टा गरिन्छ भने चाहिँ त्यस्तो रहँदैन, अझ बढी नम्बर काटिन्छ। कसरी काटिन्छ हेर्नुहोस्। तपाईँले 10 नम्बरको गल्ती गर्नुभएको छ हो, अब 20% अङ्क चाहिँ बढी काटिन्छ भन्नुको अर्थ जति तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले 5, मैले अहिले इक्जामको लागि तपाईँलाई 10 बताएको छु, मानौ तपाईँले 10 नम्बरको गल्ती गर्नुभयो, अब के हुन्छ 10 नम्बरको 20% एक्स्ट्रा नम्बर फेरि तपाईँको कट हुन्छ। मानौ 10 तपाईँको गल्ती भएको छ, 40 राइट भएको छ, 40 नम्बर त तपाईँको सही नै छ, तर 10 नम्बर गल्ती गरे बापत 20% कसरी कट हुन्छ, 10 नम्बरको 20% निकालिन्छ है। 10को 20% निकालिदिइसकेपछि कति भयो त 2 आउँछ है। यो प्रतिशत कसरी निकाल्ने त्यो पनि म बताउँछु, एकदम सजिलो छ। 2 नम्बर आउँछ। अनि तपाईँको 10 प्लस 2 गरेर टोटल कति भयो त 12 नम्बर कट हुने भयो। तपाईँको 50मा 12 नम्बर कट हुने भयो। तपाईँको के हुने भयो त यता 40को साटो कति आउने भयो त 38 नम्बर चाहिँ आउने भयो। यसरी गल्ती गरेको जति नम्बरको गल्ती गर्नुहुन्छ त्यति नम्बरको 20% निकालिन्छ र त्यो 20% प्रतिशतलाई पनि के गरिन्छ त फेरि सही गरेकोबाट घटाइन्छ। आशा गर्दछु कि तपाईँले बुझ्नुभयो। यो प्रतिशत निकाल्ने कसरी भन्नुहुन्छ भने जति नम्बर तपाईँले टोटल गल्ती गर्नुहुन्छ, यो अब्जेक्टिभको लागि मात्रै है त, फेरि पुरै टोटल जोड्ने होइन। अब्जेक्टिभको लागि जति नम्बर गल्ती गर्नुहुन्छ, 5 गर्नुहुन्छ, 2 गर्नुहुन्छ, 1 गर्नुहुन्छ, 8 गर्नुहुन्छ, 10 गर्नुहुन्छ, त्यो नम्बरको 20% निकाल्नुहोस् तपाईँले। त्यो नम्बर मानव एकछिनको लागि तपाईँले 10 नम्बर गल्ती गर्नुभयो, 10 नम्बरको 20% निकाल्नको लागि चाहिँ 10 इन्टु 20 भागा 100 गर्नुहोस्, जति आउँछ त्यो नम्बर फेरि एक्स्ट्रा अझै कट हुन्छ है। मेरो सही भएकोबाट, मेरो 40 सही भएको थियो, त्यो 40बाट पनि यो एक्स्ट्रा 20% पनि कट हुन्छ है भन्ने पनि तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। आशा गर्दछु कि बुझ्नुभएको छ, तर अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हामीले कसरी गऱ्यौँ भने चाहिँ गल्ती भए पनि नम्बर कट हुँदैन त भन्ने पनि प्रश्न आउन सक्छ। यसको बारेमा पनि म तपाईँहरूलाई बताइदिन्छु। जुन लागू गर्नुभयो भने तपाईँको लिखित परीक्षामा त के गर्छ त भन्दाखेरि तपाईँको अङ्क त कट्टा गरिन्छ, तर के त 20% एक्स्ट्रा अङ्क चाहिँ कट्टा गरिँदैन। अनि अन्तिममा चाहिँ तपाईँले कसरी गर्दा चाहिँ ठिक हुनसक्छ, केही सुझाव सल्लाह पनि दिनेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट अफ अल तपाईँले कुनै पनि एन्सर गर्नुपर्ने छ, तर तपाईँले के त त्यसको आउँदैन है।
कमा एक नम्बरमा दिएको छ अनि चारवटा अप्सन दिएको छ, तर कुन चाहिँ सही हो तपाईँलाई थाहा नै छैन। त्यस्तो अवस्थामा तपाईँले थाहा नभए तापनि ल यो हो कि भनेर एउटामा टिक लगाइदिनुहोस् अथवा एउटा चाहिँ चुज गर्नुहुन्छ, किनकि चारवटा अप्सन छ, एउटा मिल्यो भने त मिलिहाल्छ भनेर तपाईँले एउटा के गर्नुहुन्छ, चुज गर्नुहुन्छ अथवा टिक लगाउनुहुन्छ त्यो अथवा लेख्नुहुन्छ। हो, त्यो अवस्थामा तपाईँले यदि त्यो प्रश्नलाई छोड्नुभयो, लेख्नु भएन, त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको एक नम्बरको प्रश्न छोड्नुभयो भने एक नम्बर मात्र कट हुन्छ, त्यसको 20% चाहिँ कट्टा हुँदैन अथवा कट्टा गरिँदैन। त्यसकारण तपाईँलाई यदि एक्ज्याक्टली आउँदै आउँदैन, कुनै पनि आइडिया नै छैन, त्यस्तो खालको प्रश्नलाई तपाईँले छोड्नुभयो भने चाहिँ बढी राम्रो हुन्छ। तर तपाईँले अन्दाजी यो मिल्न सक्छ भनेर टिक लगाउने अथवा लेख्ने गर्नुभयो भने त्यो एक नम्बर त जान्छ जान्छ, प्लस त्यसको 20% पनि फेरि कट भएर फेरि तपाईँको यता माइनस जान्छ। एक नम्बर गल्ती गर्नुभयो भने 1 प्लस 0.2 अर्थात् 1.2 नम्बर तपाईँको के हुन्छ, कट हुन्छ। त्यस कारणले तपाईँले एक्ज्याक्टली कुनै पनि एन्सर चाहिँ आउँदैन, त्यो यसको आइडिया नै छैन, तपाईँलाई मिल्दाजुल्दा पनि थाहा छैन भने त्यस्तो प्रश्न छोड्नुहोस्। छोड्नुभयो भने जतिवटा छोड्नु भएको छ त्यतिवटा नम्बर, त्यति नम्बर मात्र कट हुन्छ, बाँकी चाहिँ तपाईँको 20% चाहिँ कट हुँदैन। तर तपाईँले अन्दाजको भरमा गलत उत्तर लाउनु भयो भने चाहिँ के हुन्छ त, त्यो त गल्ती भयो भयो, प्लस 20% पनि थपिएर फेरि अझ बढी नम्बर काटिन्छ। यो भयो तपाईँलाई नआउने उत्तरको तपाईँले छोड्नुभयो भने है, छोड्नुभयो भने 20% कट्टा हुँदैन। तपाईँले तर गल्ती गर्नुभयो भने चाहिँ बल्ल कट्टा हुन्छ यो अब्जेक्टिभ क्वेसनहरूमा। अब तपाईँहरूलाई चाहिँ म के सुझाव सल्लाह के चाहिँ दिन चाहन्छु भन्दाखेरि तपाईँले मानव 50को इक्जाम्पलको लागि 50वटा प्रश्न दिएको छ, 50 नम्बरको दिएको छ भने तपाईँलाई 40 नम्बर तपाईँलाई ढुक्कसँग चाहिँ यही नै हो राइट ढुक्क छ तपाईँलाई है। त्यो ढुक्क भएको अवस्थामा तपाईँले लगाउनुहोस्, त्यसमा कुनै पनि प्रब्लम भएन। अनि तपाईँलाई चाहिँ अब अनि अर्को कुरा चाहिँ जुन चाहिँ तपाईँलाई आउँदै आउँदैन, आइडिया नै छैन, त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस्, छोड्नुहोस्। टिक लगाउने अन्दाजको भरमा लगाउने गर्नुभयो भने त्यो 20%को रुलले तपाईँलाई च्याप्न जान्छ है। तर केही मात्रामा, थोरै मात्रा, लगभग 2-3वटा प्रश्नहरू मात्रै तपाईँलाई नआएको छ अथवा त्यो 2-3वटा प्रश्नमा चाहिँ तपाईँलाई यो हुन्छ कि त्यो हुन्छ कन्फ्युज छ भने त्यस्तो अवस्थामा लगाइदिँदा हुन्छ, किनकि 2-3वटा प्रश्नले गर्दा मात्रै धेरै नम्बर चाहिँ कट हुँदैन। तर 5वटा 10वटा प्रश्न नै कन्फ्युजन छ, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ जस्तो छ भनेर 5 देखि 10वटामा तपाईँले धुन्दाको भरमा अथवा अन्दाजको भरमा लगाउनु भयो भने त्यो 5वटा र 10वटा क्वेसनको टोटलले फेरि जे 20% गर्दाखेरि तपाईँको धेरै कट हुन्छ, धेरै नम्बर चाहिँ मिस्टेक हुन्छ। यताबाट गरेको सहीको मेहनतको पनि तपाईँको के त यो गल्तीले गर्दाखेरि एक्स्ट्रा लिएर जान्छ। अब यो 20% कसरी निकाल्ने, 20% कट्टा भनेको के हो, कति नम्बर तपाईँले सही गर्नुभएको छ। अब तपाईँले जस्तै अस्ति भर्खर भएको प्रहरी जवानको लिखित परीक्षामा 80 गर्नुभएको छ, तर 20 के त गलतमा यदि तपाईँले टिक लगाएको हो भने त्यो टिक लगाएको 20 नम्बरको फेरि 20% निकालेर तपाईँको 80बाट के गरिन्छ त घटाइन्छ। त्यो कुरा चाहिँ तपाईँले याद राख्नुहोला। तर यदि तपाईँले त्यो 20 नम्बर तपाईँलाई नआएर छोड्नु भएको छ भने चाहिँ 80 नम्बर चाहिँ चोखो आउँछ, उताबाट जति गल्ती भएको छ त्यति बाहेक त्योभन्दा बढी चाहिँ काट्दैन है। यो कुरा चाहिँ तपाईँले धेरैले ध्यान दिनुहोला। गलत उत्तर बाबत यदि तपाईँलाई लिखित परीक्षामा पेपरमा लेखेको थियो 20% अङ्क कोटा गरिन्छ भनेर, वा तपाईँलाई कन्ट्रोलरले बताएको थियो, वा तपाईँले थाहा पाउनु भएको थियो, धेरै जसो त एन्सर सिटमा लेखिरहेको हुन्छ, पेपरमा लेखिरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले यदि गलत उत्तरमा टिक लगाउनु भयो भने तपाईँको 20% अङ्क कट्टा हुने स्योर छ। कुनै कुनै लिखित परीक्षामा जस्तै कुनै कुनै समयमा चाहिँ हाम्रो नेपाली सेनाको सैन्यमा पनि त्यस्तो अङ्क कट्टा गरिने गर्दैन है, गऱ्यो भने चाहिँ अवश्य पनि त्यहाँ लेखिदिएको हुन्छ। त्यस्तो नगरेको अवस्थामा चाहिँ तपाईँले यदि त्यस्तो सिस्टम छैन, 20% अङ्क कट्टा गर्ने छैन भने चाहिँ तपाईँले कुनै पनि क्वेसन छोड्ने काम चाहिँ त्यति बेला चाहिँ गर्नु भएन। छोड्नुभयो भने चाहिँ घाटा लाग्छ। बरु अन्दाजको भरमा टिक लगाउनुहोस्, मिल्न सक्छ, नमिले नम्बर एक नम्बर मात्र जाने हो, मिल्यो भने आउँछ। तर 20% कट्टा सिस्टम नभएको ठाउँमा चाहिँ खाली ठाउँ छोड्ने अथवा प्रश्न छोड्ने चाहिँ गर्नु भएन। जहाँ तपाईँको 20% अङ्क कट्टा गरिन्छ त्यहाँ तपाईँले अन्दाजको भरमा लाउनुभन्दा पनि तपाईँले छोड्नुभयो भने चाहिँ राम्रो हुन्छ। सकेसम्म तपाईँले राम्रोसँग तयारी गर्दा चाहिँ बेटर तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ। र अन्तिममा जति पनि साथीहरू लिखित परीक्षामा जाँदै हुनुहुन्छ र लिखित परीक्षा दिएर बस्नुहुने सम्पूर्ण साथीहरू, विशेष गरी नेपाल प्रहरी जवानका साथीहरू अवश्य पनि रिजल्टको तपाईँ पर्खाइमा हुनुहुन्छ होला। सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु र सम्पूर्णको सकेसम्म चाहिँ सबैको नाम निस्कोस् भनेर म सम्पूर्णलाई बेस्ट विशेष मेरो तर्फबाट भन्दै यो भिडियोबाट छुट्टिन्छु। हामी अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। ओके, बाई, जय नेपाल।